नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। प्रधानमन्त्रीको भारत भ्रमणमा नेपाल सरकारले आर्थिक विकास र लगानीको विषयमा पर्याप्त गृह कार्य गर्नुपर्ने अर्थविद तथा व्यवसायीहरूको जोड। प्रभु ब्याङ्क र ग्रान्ड ब्याङ्क मर्ज गरी एकीकृत कारोबार सुरु। ब्याङ्कहरूको मर्जरपछि आर्थिक क्रियाकलाप बढ्दै जाने गभर्नर नेपालको विश्वास। आर्थिक विकास र पुनर्निर्माणमा युवा निर्माण व्यवसायीहरूले महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने युवा व्यवसायीको भनाई। देश निर्माण र समृद्धिमा युवाको जोड। कुनै समय पर्यटकले बास समेत नपाउने म्याग्दीको घोडेपानीमा पर्यटकको उपस्थिति घट्दै यो वर्ष मात्रै करिब 1 अर्ब 50 करोड आमदानी गुम्यो। सुनको भाउ शुक्रबार 22 महिना यताकै महँगो। शुक्रबार एकै दिनमा सुनको भाउ 1000 रुपैयाँले बढ्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। प्रधानमन्त्रीको भारत भ्रमणमा नेपाल सरकारले आर्थिक विकास र लगानीको विषयमा पर्याप्त गृह कार्य गर्नुपर्ने अर्थविद तथा व्यवसायीहरूले जोड दिएका छन्। अर्थविद विश्वम्बर प्याकुरेलले विगतको भन्दा फरक अवस्थामा हुन लागेको भारत भ्रमणमा नेपाल सरकारले पर्याप्त गृह कार्य गर्नुपर्ने बताउनुभयो। नेपाल उद्योग परिसंघका उपाध्यक्ष अर्जुन अग्रवालले भारतीय लगानी आकर्षित गर्न नेपाल सरकारले वातावरण बनाउन सक्नुपर्ने बताउनुभयो।
5 महिना लामो भारतीय नाकाबन्दीबाट भर्खर मुलुकले मुक्ति पाएको छ। नेपालमाथिको नाकाबन्दीलाई लिएर नेपालमा मात्र नभई भारतमा समेत अत्यन्त निकटस्थ छिमेकीप्रति बेइमानी गरेको भन्दै भारत सरकारको विरोध भएपछि नाकाबन्दी हट्न पुगेको हो। तर पनि विश्लेषकहरू नाकाबन्दी मधेसी मोर्चालाई नै अप्ठ्यारोमा पार्ने गरी फिर्ता हुनु पछाडि नेपाल र भारत सरकारबीच केही गोप्य सहमति भएको हुन सक्ने अड्कलबाजी गर्दछन्। भारतले आग्रह गर्दै आएको संविधान संशोधनपछि पनि पुरै स्वागत नगरे पनि भारतीय संस्थापन पक्ष नरम बन्दै गएको अवस्था थियो। त्यही अवस्थामा नाकाबन्दी अघोषित रूपमै फिर्ता हुन जाँदा थप प्रश्नहरू खडा हुन जानु स्वाभाविकै हो। नाकाबन्दी फिर्ताको विषयलाई लिएर करिब फुटको सङ्घारमा पुगेको मधेसी मोर्चा पुनः गम्भीरताका साथ वार्तामा सामेल भएको छ। प्रधानमन्त्रीको भ्रमण अगाडि नै ठोस सहमति हुन सक्ने देखिएको छ। त्यसो हुन जाँदा भारत सरकारलाई पनि सहज महसुस हुने र नेपाल सरकार पनि भारतसँगको सम्बन्ध पुनः ताजगीकरण गर्न गतिलो वातावरण बन्ने स्पष्ट देखिएको छ। प्रधानमन्त्रीको भारत भ्रमणको पहिलो उपलब्धि सम्बन्धलाई पुनः सामान्यीकृत गर्ने भए पनि आर्थिक मुद्दाहरू त्यस्तै महत्त्वपूर्ण हुने देखिएको छ। नेपालको भूकम्प पश्चातको पुनर्निर्माण, जलस्रोत विकास, कृषि साझेदारी लगायतमा नेपालको चाहना अनुसार सहयोग गर्ने प्रतिबद्धता गरेको नरेन्द्र मोदी सरकारले केही महत्त्वपूर्ण सहयोगको घोषणा गर्न सक्ने पनि देखिएको छ।
पुरानो अनिर्णित मुद्दाहरूलाई कसरी हामीले अगाडि बढाउने र मोदीको भिजिट भइसकेपछि हामीले गरेको समझदारीलाई कसरी कार्यरूपमा परिणत गर्ने भन्ने कुरा नै हो। त्यसकारण अहिलेको भिजिट बहुत महत्त्वपूर्ण भिजिट हो।
इन्डियाले पनि डेभलपमेन्ट गर्नु, ग्लोबल एउटा सुपर पावर भन्ने उसको एउटा भनौँ न एम्बिसन छन्। त्यो इन्डियाको एम्बिसन चाहिँ आफ्नो छिमेकी मुलुक प्रोग्रेस गरेन भने इन्डियाले पनि गर्नु सक्दैनन्। आखिर यत्रो ओपन बोर्डर भएको, the region has to grow to some extent together. अरू सबै देश चाहिँ छिमेकीको चाहिँ गरिब हुने, इन्डिया धनु हुने भने यो विश्वले हेरिसक्यो, त्यो पोसिबल छैनन्। अब हामीले मिलेर गर्दाखेरि केही उसको कुरा पनि हामीले बुझ्नु पर्यो, उसको चाहना पनि हामीले मिलाइदिनु पर्यो। त्यो सिक्युरिटीको कुरा होला, हाइड्रो पावरको कुरा होला, वाटर रिसोर्सको कुरा होला, अनि त्यो विन विन सिचुएसन हो।
कठिन अवस्थामा भारत भ्रमणमा निक्लन लागेका प्रधानमन्त्री ओलीले भ्रमण अगावै विज्ञ टोली मार्फत भ्रमणको स्पष्ट तथा ठोस एजेन्डा तय गर्नु आवश्यक छ। यसपहिले नेपालले एजेन्डा निर्माण गर्न नसकेको नजिर रहेको कारण पनि राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर भारत सरकारसँग ओलीले नेपालको एजेन्डा स्पष्टसँग राख्न सक्नुपर्छ। आफ्नो नेपाल नीतिलाई लिएर सर्वत्र आलोचित मोदीले त्यसलाई मेट्नको लागि पनि नेपालका चासोलाई अधिकतम सम्बोधन गर्ने प्रयास गर्ने देखिएको छ। नेपाललाई भारतले जति गरे पनि केही हुँदैन भन्ने कुराबारे पछिल्लो पटक जानकार रहेका मोदीले नेपालसँगको सम्बन्धलाई कर्मचारी तहबाट भन्दा पनि राजनीतिक तहबाट सदा स्थापित गर्ने अभ्यासमा लागेको एक भारतीय विज्ञले इन्डियन एक्सप्रेस अखबारमा उल्लेख गरेका थिए। जे होस्, नेपाल नीति असफल भएको अनुभव गरेको भारतीय पक्ष र भारतसँग ठोस एजेन्डासहित छलफल गर्नुपर्ने बाध्यतामा रहेको नेपाल सरकार दुबईले भ्रमणलाई अधिकतम रूपमा सफल बनाउन गम्भीर पहल गर्नेछन् भन्ने आशा गर्ने बाटो सकिएको छैन। कठिन अवस्थामा प्रधानमन्त्री बनेका ओलीको भारत भ्रमण पनि कम्ती चुनौतीपूर्ण छैन। निश्चित रूपमा भारत भ्रमणलाई लिएर तीखो आँखाले हेरिरहेका आम जनतालाई ओलीले कसरी सन्तुष्ट गर्न सक्लान् त्यो हेर्न चाहिँ अझै केही दिन कुर्नुपर्नेछ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।
प्रभु ब्याङ्कले शुक्रबारदेखि ग्रान्ड ब्याङ्कसँग मर्ज गरी एकीकृत कारोबार सुरु गरेको छ। प्रभु ब्याङ्क र ग्रान्ड ब्याङ्क बीच मर्ज भई प्रभुको नामबाट एकीकृत कारोबार सुरु गर्न लागि हो।
शुक्रबार प्रभु ब्याङ्क र ग्रान्ड ब्याङ्क औपचारिक रूपमा गाभिने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो मौद्रिक नीति अनुरूप मर्ज भएका यी दुई ब्याङ्कले प्रभु ब्याङ्क लिमिटेडको रूपमा वित्तीय कारोबार गर्ने भएको छ। मर्जरको औपचारिक कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले ब्याङ्कहरूको मर्जरपछि आर्थिक क्रियाकलाप बढ्दै जाने बताउनुभयो। उहाँले यसरी ब्याङ्कहरू बलियो वित्तीय संस्थामा परिणत हुँदा ब्याङ्कप्रतिको विश्वास बढ्ने बताउनुभयो।
र आर्थिक क्रियाकलापहरू अब बढ्दै जान्छ, पुँजीगत खर्च नभएको अब हुँदै जान्छ, जसले गर्दाखेरि चाहिँ नि मुलुकको विकासमा जुन रूपमा हिजोको दिनमा पुनर्निर्माणका कुराहरूदेखि लिएर भूकम्पका कुराहरूलाई हामीले सरकार लगायत ब्याङ्किङ सेक्टरले पूर्ण रूपमा सहयोग गर्न नसकेको स्थितिमा अब बिस्तारै सहयोग हुँदै जान्छ।
त्यसैगरी प्रभु ब्याङ्कका अध्यक्ष देवी भट्टचनले ब्याङ्कको मर्जरसँगै शाखा तथा एटिएम संख्याको आधारमा निजी क्षेत्रमा ठूलो ब्याङ्कको रूपमा कारोबार गर्ने बताउँदै सेवाग्राहीको विश्वास लिएर अघि बढ्ने बताउनुभयो।
ग्रान्ड ब्याङ्कबाट चैत्र मसान्तभित्रमा अर्को 40 करोड राइट ब्याक हुने स्थिति रहेको र त्यसले गर्दाखेरि हामीले चैत्र मसान्तसम्म प्रभु ब्याङ्कको unaudited financial third quarter financial audited unaudited data हाम्रो 1 अरबको हाराहारीमा आउने अवस्था रहेको छ।
ब्याङ्कको मर्जरपछि जनतामा वित्तीय सेवा र पहुँचमा अझ बढी व्यापकता आउने विश्वास व्यक्त गर्दै प्रभु ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनले वित्तीय कारोबारलाई प्रभावकारी बनाउने बताउनुभयो। कार्यक्रममा चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ र ग्रान्ड ब्याङ्कका अध्यक्ष स्वरूप राज कोनेले मर्जरको बारेमा बोल्नु भएको थियो। मर्जरपछि ब्याङ्कको शाखा तथा काउन्टर संख्या 136 पुग्ने भएको छ भने 123वटा एटिएम काउन्टर हुने भएको छ। मर्जरमा जानका लागि पनि यी दुई ब्याङ्कबीच सेयर स्वाप रेसियो प्रभु ब्याङ्कको प्रति सेयर मूल्य रु 121 रुपैयाँ 45 पैसा र ग्रान्डको प्रति कित्ता 65 रुपैयाँ 58 पैसा कायम गरिएको थियो। मर्जर पश्चात ब्याङ्कको नाम प्रभु ब्याङ्क लिमिटेड नै रहने भएको छ। यस्तै ब्याङ्कको केन्द्रीय कार्यालय हाल प्रभु ब्याङ्क रहेको बिजुली बजार स्थित भवनमै रहने भएको छ।
नेपालको आर्थिक विकास र पुनर्निर्माणमा युवा निर्माण व्यवसायीहरूले महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने विभिन्न क्षेत्रका युवा व्यवसायीहरूले बताएका छन्। युवा निर्माण व्यवसाय महासंघले शुक्रबार आयोजना गरेको छलफल कार्यक्रममा सहभागी युवा निर्माण व्यवसायीहरूले विकास निर्माणमा युवाको भूमिका र आवश्यकताको विषयमा जोड दिएका थिए।
नेपालको विकास र निर्माणमा युवाको सहभागिता बढाउन सरकारले आवश्यक नीति र वातावरण निर्माण गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। देशको अर्थतन्त्रलाई अघि बढाउनको लागि सरकारले विकास निर्माण र पुनर्निर्माणमा युवाहरूलाई सहभागी गराउनु पर्नेमा निर्माण व्यवसायी महासंघका उपाध्यक्ष निकोलस पाण्डेले बताउनुभयो।
हाम्रो इन्डस्ट्रीलाई चाहिने भन्दा हामी धेरै नै बढी छौँ। त्यसले गर्दाखेरि हाम्रोमा अनहेल्दी कम्पिटिसन हुनु र त्यसको प्रत्यक्ष प्रभाव कामको क्वालिटी र त्यसको विभिन्न अरू टेक्निकल कुराहरूमा पर्नु जायजै हो।
विकास परियोजनाहरूमा युवा निर्माण व्यवसायीहरूलाई सहभागी गराउने खालको सरकारको नीति र वातावरण निर्माण गर्नेतर्फ सरकारको अनुकूल नीति हुनुपर्नेमा विभिन्न क्षेत्रका विज्ञहरूले जोड दिएका छन्।
अर्को पुस्तान्तरण नगरेर त्यो त्यतिकै डिके भइरहेको छ। त्यसैले यो प्रोफेसनल एङ्गलतिर लान सक्नु पर्यो र धेरैजना विदेश विदेशमा पढ्नु पनि भएको छ, बाहिरको अनुभव पनि छ, बाहिर कस्तो हुन्छ भन्ने कुरा सबै थाहा पनि छ। त्यसैले यसलाई प्रोफेसनल कसरी बनाउनेतिर आफ्नो संस्थाहरू त्यो गर्नु पर्यो।
युवा निर्माण व्यवसायीहरूको संस्था YCNC ले निर्माणमा युवाको भूमिकालाई प्रभावकारी बनाउन विभिन्न कार्यक्रमहरू गर्ने जनाएको छ।
अघिल्लो वर्षसम्म म्याग्दीको प्रसिद्ध पर्यटक स्थल घोडेपानीमा पर्यटकले बस्ने बास पाउन समेत पहिले बुकिङ गर्नुपर्ने अवस्था थियो। सानो र सुन्दर बस्ती घोडेपानीमा विश्वभरबाट आएका पर्यटकको घुइँचो नै लाग्यो, तर यो वर्ष अघिल्लो वर्षको जस्तो दृश्य देख्न पाइएन।
आन्दोलन र मुलुकमा देखिएको अशान्तिले घोडेपानीको पर्यटनमा ग्रहण नै लागेको जस्तो भएको छ। रिपोर्ट।
विनाशकारी भूकम्प, भारतीय नाकाबन्दी, बन्द हडतालले वर्षेनी 50,000 भन्दा धेरै विदेशी पर्यटक आवजावत गर्ने घोडेपानी समेत पर्ने प्रमुख पर्यटकीय गन्तव्य अन्नपूर्ण संरक्षण क्षेत्रमा सन् 2015मा पर्यटक आगमन 38% घटेको छ। आन्तरिक तथा बाह्य पर्यटकको आगमन ह्वात्तै घट्दा सो क्षेत्रमा करोडौंको आम्दानी गुमेको छ। अन्नपूर्ण संरक्षण आयोजना एक्यापको तथ्याङ्कमा पदयात्राका लागि विश्वप्रसिद्ध अन्नपूर्ण चक्रिय पदमार्गमा सन् 2015मा 38% पर्यटक घटेको छ। पर्यटकको आगमनमा गिरावट आउनुको प्रमुख कारण भूकम्प, आन्दोलन, नाकाबन्दी र प्रतिकूल मौसम रहेको एक्यापले जनाएको छ। सन् 2015मा 80,000 जना पर्यटकले एकाप क्षेत्रको भ्रमण गरेका छन्। यो संख्या अघिल्लो वर्षको भन्दा 50,000 जनाले कमी हो। पर्यटक आगमन घटेपछि यस क्षेत्रको होटल र पर्यटन व्यवसाय निराश बनेका छन्। मुस्ताङ, मनाङ, म्याग्दी, कास्की र लमजुङमा फैलिएको अन्नपूर्ण पदमार्गमा पदयात्राका लागि विगतमा 21 दिनको उत्कृष्ट गन्तव्य भए पनि अधिकांश स्थानमा कच्ची सडक पुगेपछि यात्रा छोटिएकोले पनि पर्यटन व्यवसायमा समस्या भएको व्यवसायको भनाइ छ। 21 दिनको यात्रा अहिले 9 दिनदेखि 10 दिनमा झरेको छ। एकजना तेस्रो मुलुकका पर्यटकले एकाप क्षेत्रमा भ्रमण गर्न 2000 रुपियाँ प्रवेश शुल्क सरकारलाई तिर्नुपर्दछ। नियमित आउने पर्यटकबाटै सङ्कलन हुने शुल्क हेर्दा करिब 2 अर्बभन्दा धेरै कारोबार भएको प्रष्ट तथ्याङ्कबाटै देख्न सकिन्छ। यो वर्ष करिब 1 अर्ब 50 करोड भन्दा धेरै आम्दानी गुमेको पर्यटन व्यवसायको अनुमान छ।
अब देशको स्थिति नै राम्रो थियो होइन, अहिले चाहिँ देशको स्थिति कमजोरी छ, सबै बन्द हडताल, त्यसै कारणले अब पर्यटकले घट्यो। फेरि ठाउँ ठाउँमा नयाँ रुट खोले, ट्रेकिङ रुट होइन, ट्रेक रुट खोलेपछि अब सबै ठाउँ बाँधिँदाखेरि कम्ती कम्ती नै छ अहिले चाहिँ।
अन्नपूर्ण यात्रामा निस्किएका अधिकांश घोडेपानीमा पुग्दछन्। समुद्री सतहदेखि 3210 मिटरको उचाइमा अवस्थित पूर्णहिलमा मनोरम हिमशृङ्खला, मगर जातिको संस्कृति र रहनसहन, विविध प्रजातिका पशुपक्षी, वनस्पतिको साथै सूर्योदयको अवलोकन, स्थानीय कला तथा मगर नृत्य लगायत प्रस्तुति गरी पर्यटकलाई आकर्षित गर्ने गरिएको छ। भूकम्पले न्यून प्रभाव पारेको भए पनि राज्यका संयन्त्र र पर्यटनको क्षेत्रमा काम गर्ने निकायले भने प्रचार प्रसार गर्न नसक्दा पर्यटन क्षेत्रमा यो वर्ष कालो बादल मडारिएको जस्तै भएको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
धरानमा आगामी फागुन दोस्रो साता 12औं सडक महोत्सव हुने भएको छ। होटल एसोसिएसन अफ धरानको आयोजनामा धरान 12 स्थित चतरा लाइनमा फागुन 8 देखि 10 गतेसम्म सडक महोत्सव हुन लागेको हो।
धरानमा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न सडक महोत्सव आयोजना गर्न लागेको हो। घुम्न जाउँ धरान भन्ने मूल नाराका साथ आयोजना हुन लागेको सडक महोत्सवमा विभिन्न प्रकारका 100 भन्दा बढी स्टलहरू राखिने आयोजकले जनाएको छ। धरानलाई पूर्वाञ्चलको पर्यटकीय हबका रूपमा विकास गर्न एवं यहाँका स्थानीय उत्पादनलाई बजारीकरण गर्न सडक महोत्सवले सहयोग पुर्याउने संस्थाका अध्यक्ष सुवर्ण श्रेष्ठको विश्वास छ।
धरानमा कसरी आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ भित्राउने र धरानको पहिचान, धरानको संस्कृति, धरानको खानपान सबै कुराहरूलाई चाहिँ एउटा हेरिने मौका पाइन्छ, बाह्य पर्यटकहरूले पनि र चाख्ने पनि मौका पाइन्छ। र साथै तपाईँको हाम्रो उद्देश्य के रहेछ भने होटल रेस्टुरेन्टमा त धेरै खाइएको छ, तर बाटोमै खाउँ, बाटोमै रमाउँ भनेर पनि हामीले सोच राखेर चाहिँ यो कार्यक्रम तपाईँको 12औं धरान सडक उत्सवसम्म आइपुगेको छ।
सडक महोत्सवमा विभिन्न आदिवासी जनजातिका परिकारका स्टल, सस्तो बजार, विभिन्न हस्तकलाका सामग्री प्रदर्शनी तथा विविध खेलकुदका कार्यक्रमहरू सञ्चालन गरिने अध्यक्ष श्रेष्ठले बताउनुभयो। सडक महोत्सवले त्यहाँका होटल व्यवसायलाई मात्र नभएर सबै प्रकारका व्यवसायको व्यापार व्यवसायलाई प्रवर्धन गर्न टेवा पुर्याउने आयोजकले जनाएको छ। सडक महोत्सवको अवसरमा विविध सांस्कृतिक कार्यक्रम समेत हुनेछन्। धरान सडक महोत्सवमा आउने पर्यटकहरूको लागि सप्तकोशीमा ऱ्याफ्टिङ यात्रा गराउने र भेडेटार, राजारानी, नमस्ते झरना, बराह क्षेत्र, बुढासुब्बा, दन्तकाली, पिण्डेश्वर मन्दिरको दर्शन गर्ने व्यवस्था समेत मिलाइएको छ। 3 दिनसम्म चल्ने सडक महोत्सवमा 1 लाख भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरूले अवलोकन गर्ने अपेक्षा गरिएको छ।
अघिल्लो केही दिनदेखि क्रमिक रूपमा बढ्दै गएको सुनको भाव शुक्रबार 22 महिना यताकै महँगो भएको छ। शुक्रबार एकै दिनमा सुनको भाव 1000 रुपैयाँले बढेको छ।
सुनको भाव बढेसँगै सुनको भाव शुक्रबार 55,500 रुपैयाँ कायम भएको छ। बुधबारको मूल्यमा 500ले बढेर बिहिबार तोलाको 54,500 रुपैयाँ पुगेको सुन शुक्रबार भने एकै दिनमा 1000 महँगो हुँदै 55,500 पुगेको हो। यसअघि विक्रम सम्वत 2070 साल चैत्र 9 गते सुनको भाव 55,800 रुपैयाँ पुगेको थियो। सो समय यता शुक्रबारकै भाव सबैभन्दा महँगो भएको हो। त्यसो त नेपालमा 3.5 वर्ष अघि सुनको भाव 63,200 रुपैयाँ पुगेको थियो, जुन हालसम्मकै महँगो हो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव केही दिन यता महँगिएको छ र यसको प्रभाव नेपालमा पनि परेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। विश्व शेयर बजार मजबुत हुनुको साटो ओर्लिएकाले लगानीकर्ताहरू सुनतिर आकर्षित हुँदै गएका कारण विश्व बजारमा सुनको माग बढेको र शेयर बेचेर सुनमा लगानी हुँदा सुनको भाव मजबुत बनेको महासंघले जनाएको छ। महासंघका अनुसार विश्व अर्थतन्त्रमा बलियो पोर्टफोलियो लगानीमा अबको सुनको भाव निर्भर रहनेछ। त्यस्तै चाँदीको भाव पनि शुक्रबार बढेको छ। केही दिनदेखि प्रति तोला 730 रुपैयाँमा कारोबार भइरहेको चाँदीको भाव शुक्रबार 15 रुपैयाँले बढेर 745मा कारोबार भएको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्रीको भारत भ्रमणमा नेपाल सरकारले आर्थिक विकास र लगानीको विषयमा पर्याप्त गृह कार्य गर्नुपर्ने अर्थविद तथा व्यवसायीहरूको जोड। प्रभु ब्याङ्क र ग्रान्ड ब्याङ्क मर्ज गरी एकीकृत कारोबार सुरु। ब्याङ्कहरूको मर्जरपछि आर्थिक क्रियाकलाप बढ्दै जाने गभर्नर नेपालको विश्वास। आर्थिक विकास र पुनर्निर्माणमा युवा निर्माण व्यवसायीहरूले महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने युवा व्यवसायीको भनाई। देश निर्माण र समृद्धिमा युवाको जोड। कुनै समय पर्यटकले बास समेत नपाउने म्याग्दीको घोडेपानीमा पर्यटकको उपस्थिति घट्दै यो वर्ष मात्रै करिब 1 अर्ब 50 करोड आमदानी गुम्यो। सुनको भाउ शुक्रबार 22 महिना यताकै महँगो। शुक्रबार एकै दिनमा सुनको भाउ 1000 रुपैयाँले बढ्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।